यशैयाको पुस्तक अध्याय 27, इस्राएलको छुटकारा, पद 1। त्यस दिन परमप्रभुले आफ्नो कठोर, ठूलो र शक्तिशाली तरवारले त्यो छेड्ने सर्प लिव्यातानलाई, त्यो टेढो सर्प लिव्यातानलाई दण्ड दिनुहुनेछ अनि उहाँले समुद्रमा भएको अजिङ्गरलाई मार्नुहुनेछ। 2। त्यस दिन तिमीहरूले एउटा रातो दाखमतको दाखबारीको विषयमा त्यसको गीत गाओ। 3। म परमप्रभुले त्यसको रखवाली गर्छु, हरेक क्षण म त्यसमा पानी हाल्नेछु। कसैले त्यसलाई चोट नपारोस् भनी म रातो दिन त्यसको रखवाली गर्नेछु। 4। ममा तातो रिस छैन, कसले लडाईँमा काँडेझाङ र काँडाहरू मेरो विरोधमा खडा गर्ला? तिनीहरूको बीचबाट म जाने थिए र तिनीहरूलाई एकसाथ जलाउने थिए। 5। नत्र भने मसँग मेलमिलाप गर्नलाई त्यसले मेरो बल साटोस्, त्यसले मसँग मेलमिलाप गरोस्। 6। आउनेवाला दिनहरूमा याकुबले जरा हाल्नेछ, इस्राएल फुल्नेछ र कोपिला हाल्नेछ अनि उनीहरूले संसारको सतहलाई फलले भरिदिनेछन्। 7। त्यसलाई हिर्काउनेहरूलाई जसरी उहाँले हिर्काउनुभयो, के त्यसरी नै उहाँले त्यसलाई हिर्काउनुभयो? अथवा के जसरी उहाँद्वारा तिनीहरू मारिए, के त्यही तिनीहरूको काटमार अनुसार त्यो मारियो? 8। केही हदसम्म त्यसलाई पठाइदिएर तपाईले त्यससित झगडा गर्नुहुनेछ। पूर्वी हावाको दिनमा उहाँले आफ्नो कठोर हावाद्वारा त्यसलाई हटाउनुहुनेछ। 9। तब यसद्वारा याकुबको अधर्म शुद्ध पारिनेछ अनि उसको पाप हटाइएको सम्पूर्ण फल यो हो, जब त्यसले वेदीका ढुङ्गाहरू चुर पारिएका खरिमट्टीहरू झैँ पार्दछ, तब असेरा र सूर्यका मूर्तिहरू खडा हुने छैनन्। 10। किनभने पर्खालले घेरिएको सहर उजाड हुनेछ, वासस्थान त्यागिनेछ र उजाड स्थान झैँ छोडिनेछ। त्यहाँ बाछा चर्नेछ, त्यहाँ लुट्नेछ र यसका हाँगाहरू खाइदिनेछ। 11। जब यसका हाँगाहरू ओइलिन्छन् तब ती भाँचिनेछन्, स्त्रीहरू आउनेछन् र तिनमा आगो लाउनेछन्, किनकि यो समझ नभएको जाति हो। यसैले जसले उनीहरूलाई बनाउनुभयो उहाँले नै उनीहरूमाथि दया राख्नुहुने छैन र जसले उनीहरूलाई रच्नुभयो उहाँले उनीहरूलाई कृपा देखाउनुहुने छैन। 12। अनि त्यस दिन यस्तो हुनेछ, नदीको नालीदेखि लिएर मिश्रको नदीसम्म परमप्रभुले झाँट्नुहुनेछ अनि हे इस्राएलीहरू हो, तिमीहरू एक एक गरी भेला गरिनेछौ। 13। अनि त्यस दिन यस्तो हुनेछ, ठूलो तुरही फुक्नेछ र जो अश्शूरको देशमा नाश भइरहेका छन् र जो मिश्र देशमा निकालिएका छन् तिनीहरू आउनेछन् र यरूशलेममा पवित्र पर्वतमा परमप्रभुलाई दण्डवत गर्नेछन्।